मर्निङ एभ्रिवान, नमस्ते। तपाईँ सबैजना ठिकै हुनुहुन्छ भनेर ठुलो आशा राख्दै आजको नयाँ दिनको सुरुवात भइसकेको छ है। अनि म चाहिँ एकदम सन्चै छु। सो आज चाहिँ म एक्लै जानुपर्ने भयो है, किनकि दिदी चाहिँ यस्तो ज्वरोले साह्रो पार्यो है। सो दिदी चाहिँ अब रेस्ट गर्नुहुन्छ अनि म चाहिँ निस्किनु पर्ने हुन्छ होइन। गुड मर्निङ पनि भन्न सक्दिनँ होला हामी दिदीले आज। ओके, बाई बाई, गएको ल म। अब हामी चाहिँ ड्युटीपट्टि निस्केको। फ्रेन्ड्स, हामी चाहिँ ड्युटीको लागि निस्किसकेको छौँ है। सो आज चाहिँ दिदी छैन, दिदीको गुरुज्यू आउनु भएको छ है। उहाँ चाहिँ दिदीको ड्राइभिङ गुरुजी हुनुहुन्छ। अनि हामी चाहिँ निस्केको ड्युटी। अनि फेरि यहाँ चाहिँ पानी पनि सुरु भइसकेको छ है। रेनिङ सिजनभरि अब यस्तै हो यहाँको वेदरहरू चाहिँ। फ्रेन्ड्स, पुरा पानी, यहाँनिर रोक्नुपर्छ अङ्कल। हजुर, आउँदैछु त। यहीँ साइड गरिदिनुहोस्, उहीँ अगाडि अब। उहीँ आउँछ नि। फ्रेन्ड्स, हेर्नुहोस्, यहाँ चाहिँ एकदम हेभी रेनफल स्टार्ट भयो। फ्रेन्ड्स, अब चाहिँ हामी ड्युटी सकेर पनि फर्किँदैछौँ घर है। सो आज चाहिँ पुरा पानीहरू पर्यो होइन। सो अब चाहिँ हामी अहिले बाटोमै छौँ, घरमै पुगेर भेट्नेछौँ। आज हाम्रो गुरुज्यूले पनि केही भनिदिनु पर्यो।
अब मौसम यस्तो छ हो, खटिखटाइ छ नानीहरूको, बहिनीहरूको साह्रै छ। अब स्वनिर्भर भन्छ है नेपालीमा, जस्तो अब सेल्फ हेल्प भन्छ। अब विदेश जानुभन्दा कुनै राजनीति पार्टीमा गएर कसैको अब आशामा जिउनुभन्दा चाहिँ यो दुई बहिनीहरूले आफै स्वनिर्भर भएर केही गर्छु भन्ने हिसाबले लागि परेका छन्। आज मात्रै होइन, धेरै पहिलादेखि नै हो। अहिले चाहिँ भर्खर भर्खर यो ग्रुपहरू खोलेर उहाँहरूले भिडियोतिर सेयर गरिराखेको छ। हजुरहरू सबैले उहाँहरूलाई लाइक कमेन्टहरू गरिदिनु होला, ताकि अब उनीहरूको द्वारा अरूले पनि एउटा जोस उमङ्ग पाओस्, हरेस खाएकोहरूलाई एउटा नयाँ ऊर्जाहरू पाओस् उहाँहरूको मेहनतहरू देखेर भनेर म यहाँबाट भन्न चाहन्छु। अरू त के भन्नु है, सबैलाई यो बिहानीको गुड मर्निङ। र आज चाहिँ मौसम यस्तो छ, अब साह्रै छ। बिहान उठेर 4 बजी उठेर है भाँडाकुँडाहरू सफा गर्नुपर्ने हुन्छ, बाल्टीहरू सफा गर्नुपर्ने हुन्छ, त्यहाँबाट गएर गाउँमा गएर दुधहरू कलेक्सन गर्नुपर्ने हुन्छ। फेरि त्यति मात्र होइन, बजार गएर त्यो दुधहरूलाई अब घर घर पुऱ्याउनु पर्ने हुन्छ है। फेरि अब्जेक्सनहरू हुन्छ, कोहीले दुध फाट्यो भन्छ, कोहीले दुध पत्ला भन्छ। अब हरेक घरमा गएर ती सबै निरीक्षण गर्नु मिल्दैन, जस्तो छ उहाँले त्यस्तै उठाएर अब लाने गर्छ। दुध चाहिँ किन फाट्छ भन्दा चाहिँ मोटा दुध चाहिँ फाट्छ। अब यो चाहिँ बजारकोले बुझ्दैन होइन, बजार गाउँकोले त बुझ्छ। अब बाक्लो दुध चाहिँ फाट्छ, त्यसलाई चाहिँ पानी लगाएर अलिक उमाल्यो भने त्यो फाट्नुदेखि बाँच्छ। अब पत्ला दुध चाहिँ फाट्दैन, तर त्यो चाहिँ अब राम्रो हुँदैन। अब गाउँबाट गएको दुधहरू फाट्यो भन्छ होइन, त्यो फर्काउँछ, त्यसको पनि पैसाहरू ड्यामेज हुन्छ उनीहरूलाई। गाउँमा त फाट्यो भनेर हुँदैन, दिनैपर्छ। यस्तै अब धेरै छ कुराहरू, जुन कुराहरू उहाँहरूले सामना गरिराखेको छ जीवनमा, सब त्यस्तो कुराहरू झेल्दै अगाडि बढिराखेको छ। र तपाईँहरूबाट पनि लाइक कमेन्टहरू गरिदिनु भयो भने उहाँहरूको धेरै हौसलाहरू बढ्नेछ, नयाँ ऊर्जाहरू उमङ्गहरू भर्नेछ र अरूले पनि उनीहरूको यो मेहनतलाई सिक्नेछ र आफ्नै स्वनिर्भर भएर जिउन सक्ने सक्षम हुन बन्दछ भन्ने म यहाँबाट भन्न चाहन्छु। आज चाहिँ अब खास मालिक चाहिँ बिमार भयो, हुन त डाइनामिक लेडी हो सुशीला बहिनी, सानोतिनो बिमारले त उसलाई पसिना पोको पार्नु सक्दैन, र आज चाहिँ निकै नै बिमारी भएकोले चाहिँ मलाई गइदिनुहोस् भनेर होइन पठायो।
र मैले पनि उहाँहरूको मेहनतलाई हेरेर सहयोग गरेँ, सहयोग गरि नै रहेको छु। हजुरहरू सबैले पनि उहाँहरूलाई माया गरिदिने यहाँबाट आग्रह गर्दछु। धन्यवाद।
ओके, धन्यवाद। फ्रेन्ड्स, म चाहिँ भर्खरै घर आइपुगिसकेँ होइन। अनि यहाँ चाहिँ हेर्नुहोस्, मेरो बिजनेस पार्टनर चाहिँ यस्तो भइरहेको छ। दिदी, हेर्नुहोस् त कस्तो भएछ, घाँटी पनि गएछ अहिले त, घाँटी पनि गएछ। ल्याएको छु। उयो दियो हौ एन्टिबायोटिक, त्यसले जाति हुन्छ अरे, राम्रो छ खालको।
घाँटी भइरहेछ।
गुड मर्निङ चाहिँ भनिदिनु न अन्त। फ्रेन्ड्स, अहिले चाहिँ इभिनिङ पनि भइसक्यो होइन। सो बेलुकाको लागि म रेडी गर्दैछु होइन। आज चाहिँ म भेज मोमो बनाउने छु, इस्कुसको मुन्टा अनि यो सोयाबिनको होइन। एकदमै टेस्टी हुन्छ है। अनि हाम्रो बिमार सुशीला दिदीको चाहिँ एकदमै फेभरेट हो होइन। अन्त केही खानु मन लागेन अरे त। सो अब हामी चाहिँ यो मोमो बनाउने छौँ। ठुलो दिदी र म चाहिँ अब यहाँ मोमोको प्रिपरेसन गर्दैछ होइन। सो आज त बेसी केही भ्लगहरू गर्नु पनि पाएन है। आजको लागि यति नै छ। सो भोलि भेटौँ होला। Okay, bye bye, thank you for watching.
मगको चाहिँ कहाँ राख्छ?